यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको 107औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु, जुन निबन्धको शीर्षक रहेको छ सम्भाव्य सङ्कटबाट सावधान। हामीलाई सङ्कट आइपर्छ, त्यो सम्भाव्य सङ्कटबाट कसरी सावधानी पहिले अपनाएर हामी रहन सक्छौँ भन्ने बारेमा महाभारतको 12औं शान्ति पर्वसँग सम्बन्धित विषयवस्तुमा आधारित यो निबन्धले हामीलाई हाम्रो जीवनमा केही न केही प्रेरणा र मार्गदर्शन गर्न सक्नेछ भन्ने अपेक्षा सहित मैले यो निबन्ध संयोजन गर्ने प्रयत्न गरेको हुँ। सम्भाव्य सङ्कटबाट सावधान। भीष्मले युधिष्ठिरलाई दूरदर्शी, तत्कालज्ञ र दीर्घसूत्री तीन माछाको दृष्टान्त दिएर सम्भाव्य सङ्कटबाट सावधान रहनका लागि निर्देश गरेका छन्। जसले सङ्कट आउनुभन्दा पहिला नै आफ्नो बचाउको उपाय गर्छ उसलाई अनागत विधाता भनिन्छ। अनागत विधाता भनिन्छ त्यस्तो व्यक्तिलाई। जसलाई सङ्कट आएको समयमा नै तत्काल आत्मरक्षाको उपायको बोध हुन्छ त्यस्ता व्यक्तिलाई प्रत्युत्पन्नमति भनिन्छ। यी दुवै प्रकारका व्यक्तिहरू सुखसँग आफ्नो उन्नति गर्दछन्, परन्तु जो प्रत्येक कार्यमा अनावश्यक विलम्ब गर्छ त्यस्तो दीर्घसूत्री व्यक्ति नष्ट हुन्छ। दीर्घसूत्री भनेको लामो समयसम्म लगाएर काम गर्ने, थोरै समयमा सम्पन्न हुने कामलाई पनि धेरै समय लगाउने दीर्घसूत्री व्यक्ति नष्ट हुन्छ, दुःख पाउँछ। कर्तव्य र अकर्तव्यको निश्चय गर्नमा जो दीर्घसूत्री हुन्छ उसलाई आधार बनाएर भीष्मले माछाको उपाख्यान प्रस्तुत गर्न चाहेका हुन्। सङ्कट आइपर्यो वा दूरदर्शी हुन सकिएन र त्यसमा तत्काल निर्णय गर्नुपर्ने स्थिति आयो भने त्यस्ता दीर्घसूत्री व्यक्तिहरूले तत्काल निर्णय गर्न सक्दैनन्। र यहाँ माछाको तीन प्रकारका माछाको दृष्टान्त दिएर यहाँ भीष्मले युधिष्ठिरलाई सम्झाउने प्रयत्न गरेका छन्। धेरै गहिरो नभएको एउटा तलाउमा धेरै माछाहरू बस्थे। त्यसै तलाउमा तीन कार्यकुशल माछाहरू पनि रहन्थे, तीन प्रवृत्तिका। उनीहरू सधैँ सँगसँगै घुम्थे र एकअर्का साथी पनि थिए तिनीहरू। तीमध्ये एउटा माछा अनागत विधाता थियो, जसले आउने दीर्घकालसम्मको कुरा सोच्दथ्यो, पछि के हुन्छ भन्ने बारेमा दूरदर्शी थियो। अनि अर्को प्रत्युत्पन्नमति थियो, जसको प्रतिभाले ठिक समयमा नै काम दिन्थ्यो, तत्काल केही सङ्कट पर्यो भने तत्काल समाधान गर्न सक्ने खालको स्वभावको थियो दोस्रो। र तेस्रो थियो दीर्घसूत्री, जो प्रत्येक कार्यमा अनावश्यक विलम्ब गर्दथ्यो। तीन प्रकारका माछा थिए एउटै तलाउमा। एक दिन माछा मार्ने केही व्यक्तिहरूले त्यस तलाउमा चारैतिरबाट कुलो बनाएर तलाउको पानी क्रमशः रित्याउन थाले। तलाउको पानी घट्दै गएको देखेर सम्भाव्य सङ्कटको कुरालाई विचार गरी दूरदर्शी माछाले दुवै साथीहरूसँग बच्ने उपायका बारेमा आफ्नो विचार प्रस्तुत गरे। त्यस क्रममा उसले तलाउको सारा पानी रित्तिने भएकाले आफूहरू निक्लने मार्ग धमिलिनुभन्दा पूर्व नै शीघ्र नै यहाँबाट हामीहरू अन्यत्र जानुपर्छ भन्ने प्रस्ताव राखे। अनागतम अनर्थम ये सुनायैर य प्रबोधयेद सन संशयम आपनोति। अर्थात् जसले आउनेवाला सङ्कटलाई सङ्कट आउनुभन्दा पूर्व नै आफ्नो राम्रो नीतिद्वारा मेटाउँछ त्यो कहिल्यै पनि प्राण जाने संशयमा पर्दैन भन्दै उसले यदि मेरो कुरा तपाईँहरू दुवैलाई उपयुक्त लाग्छ, राम्रो लाग्छ भने हामीहरू अहिले अर्को तलाउमा जाउँ भन्ने प्रस्ताव राखे दूरदर्शी माछाले। दूरदर्शी माछाको कुरा सुनेपछि दीर्घसूत्री माछाले तिम्रो कुरा त ठिकै हो, तर अहिले हामीले छिटो गर्न हुँदैन भन्ने आफ्नो दृढ विचार व्यक्त गरे। त्यसपछि प्रत्युत्पन्नमती माछाले दूरदर्शी माछासँग जब सङ्कटको समय आउँछ तब न्यायपूर्वक कुनै उपाय खोज्नेमा मेरो बुद्धि कहिल्यै चुक्दैन भन्ने कुरा व्यक्त गरे। दुवै मित्रहरूको कुरा सुनेर अत्यन्त बुद्धिमान दीर्घदर्शी माछो तत्काल त्यहाँबाट निक्लेर एउटा कुलो हुँदै अर्को गहिरो तलाउमा गएर आफूलाई बचाए। दूरदर्शी माछो गइसकेपछि माछा मार्ने व्यक्तिहरूले तलाउको प्राय सबै पानी रित्तिसकेको देखे। तब उनीहरूले अनेकौं उपायद्वारा रित्तो तलाउमा रहेका सबै माछाहरूलाई आफ्नो जालमा फसाए। त्यसमा दीर्घसूत्री माछो पनि अरू माछाहरूसँगै जालमा फस्यो। जब माछा मार्नेले जालको रस्सी खिचेर माछाले भरिएको जाललाई उठाउन लागे तब प्रत्युत्पन्नमति माछो पनि तिनै माछाहरूकै भित्र घुसेर जालमा बाँधिए जस्तो भयो। त्यो जाल मुखले पक्रन सकिने खालको थियो, त्यसैले प्रत्युत्पन्नमति माछाले मुखले जाल समाएको भए पनि माछा मार्नेहरूले सबै माछा जालभित्रै परेको ठाने। उसले बाहिरपट्टिबाट त्यो माछाले प्रत्युत्पन्नमति माछाले त्यहाँ समाएको थियो मुखले। जब त्यो माछाले भरिएको जाललाई माछा मार्नेहरूले अर्को पोखरीमा लगेर माछा धुन थाले तब प्रत्युत्पन्नमति माछो त्यस जाललाई छाडेर पोखरीमा गई आफ्नो प्राण बचाउन समर्थ भयो। तर दीर्घसूत्री माछो भने बुद्धिहीन र मूर्ख भएकै कारण अचेत भएर मृत्युको मुखमा पुग्न बाध्य भयो। एवं प्राप्ततमं कालम यो मोहात् नावबुध्यते सविनश्यति वै क्षिप्रम दीर्घसूत्रो यथाजसः। अर्थात् यसरी नै जुन व्यक्ति मोहवश आफ्नो शिरमाथि आएको काल वा आउन सक्ने परिस्थितिलाई बुझ्न सक्दैन, त्यो व्यक्ति दीर्घसूत्री माछो जस्तै शीघ्र नै नष्ट हुन्छ। त्यस्तै जुन व्यक्तिले आफूलाई बडो बुद्धिमानी एवं कार्यकुशल हुँ भन्ने ठान्दछ र पहिलेदेखि सम्भाव्य सङ्कटबाट आफूलाई बचाउने कुनै उपायका बारेमा विचार गर्दैन, त्यस व्यक्तिले प्रत्युत्पन्नमति माछाले जस्तै आफ्नो प्राणलाई संशयको स्थितिमा पुर्याउँछ। यस प्रकार जुन व्यक्ति सङ्कट आउनुभन्दा पहिला नै आफूलाई बचाउने उपाय गर्छ त्यो दूरदर्शी वा अनागत विधाता व्यक्ति र जसलाई ठिक समयमा नै आत्मरक्षाको कुनै उपाय सुझ्दछ त्यस्तो प्रत्युत्पन्नमति भएको व्यक्ति यी दुवै सुखपूर्वक आफ्नो उन्नति गर्न सक्छन्। तर प्रत्येक कार्यमा अनावश्यक विलम्ब गर्ने दीर्घसूत्री व्यक्तिले कुनै उन्नति गर्न नसक्ने भएकाले जीवनमा त्यस्ता व्यक्ति सधैँ असफल भइरहन्छ। दूरदर्शी र प्रत्युत्पन्नमति भएका व्यक्ति मध्येमा पनि दूरदर्शी व्यक्ति नै सर्वश्रेष्ठ ठानिने भएकाले यथासम्भव हाम्रा चिन्तन, विचार र व्यवहारहरू पनि दूरदर्शी हुनु अति आवश्यक छ। यो महाभारतको शान्ति पर्वसँग सम्बद्ध निबन्धको विषयवस्तु यति नै रह्यो र यो सुनेर यहाँहरूका मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथै मेरो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र महाभारतमा के छ नामक श्रृङ्खला 155 श्रृङ्खला रहेका छन् र यो 107औँ श्रृङ्खला हो र यसभन्दा अगाडिका श्रृङ्खलाहरू पनि युट्युबमा हेर्नुहोला र यसका साथसाथै अन्य श्रृङ्खलाहरू पनि मैले राखेको छु। गीतामा के छ श्रृङ्खला, चाणक्य नीतिमा के छ अर्को श्रृङ्खला, मनुस्मृतिमा के छ अर्को श्रृङ्खला र व्याकरण महाभाष्यमा के छ नामक अर्को श्रृङ्खला। यी श्रृङ्खलाका विषयवस्तुहरू पनि यहाँहरूलाई हेर्ने इच्छा भएमा मेरो नामबाट वा सर्च गरेर वा यही च्यानलबाट युट्युबमा गई सबै विषयवस्तु हेर्न सक्नुहुनेछ र हेरेर आफ्ना प्रतिक्रियाहरू व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।